भारतको अघोषित नाकाबन्दी र मधेसी मोर्चाको आन्दोलनले मुलुकका सबै जसो क्षेत्रका बासिन्दाको जनजीवन प्रभावित भएको छ। यसको पीडा गरी खाने अर्थात् सर्वसाधारणलाई बढी परेको छ। यसको पीडा न त आन्दोलनरत मधेसी मोर्चाले महसुस गर्न सकेको छ यति बेला, न त सरकारले नै। राजनैतिक निकासको खोजीमा भन्दै पछिल्ला दिनमा एमाले बाहेकका शक्तिहरूबीच छलफल तीव्र हुन थालेको छ। के भइरहेको छ भित्रभित्र, आज हामी जान्ने प्रयास गर्दैछौँ। हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमन। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो धेरै लामो वार्ता भयो, के भइरहेछ?
वार्ताको लागि वार्ता हुन्छ। हिजो पनि तपाईलाई साँच्चै हामी 3 बजेदेखि बेलुका 7 बजेसम्म बस्यौं। हामीले हिजोको वार्तामा पटक पटक भन्यौं, तपाईहरूले बनाएको संविधानमा यी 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 खोट छन्, यी यी गलत छन् भनेर हामी औल्याइरह्यौं। उताबाट तपाईलाई नेपाली कांग्रेसका साथीहरू र पछि वार्ता
कसरी तपाईहरूले बनाएको संविधान भनेर तपाईले भन्न मिल्छ? तपाई संविधान सभा भित्रको, संसद भित्रको एउटा शक्ति।
कस्तो छ भने नि, संविधान सभाभित्र साँच्चै पनि 11वटा विषयगत समिति थिए। ती समितिहरूमा सद्भावना पार्टी लगायत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सांसदहरूले संविधान बनाउनमा थुप्रै मिहिनेत गरेकै हुन्। तर ज्येष्ठ 25 गते 4 जना अध्यक्षहरूले हस्ताक्षर गरेर तयार पारेको 16 बुँदेको स्पिरिटमा बनेको संविधानले संविधान सभाकै विषयगत समितिहरूका कतिपय मागहरू, निर्णयहरू उल्ट्याइदिए। तसर्थ के भन्न सकिन्छ भने यो संविधान 4 जना मात्रको स्पिरिटले बन्या हो, त्यो 16 बुँदे मात्रको स्पिरिट
होइन, तपाईँको कहाँ कुरा मिलेन भने नि, तपाईँ त्यही संविधान अन्तर्गत सरकार गठन प्रक्रियामा सहभागी हुने, सम्पूर्ण अरू प्रक्रियाहरू छ, 8-10 वटा धारामा तपाईँको असहमति हुँदा तपाईले बनाएको संविधान भनेर कसरी भन्न मिल्छ?
किनकि हामीले निर्वाह गरेका भूमिकाहरूको मूल्याङ्कन भएन। पछि हामीलाई यस्तो वातावरण बनाइयो कि हामी संविधान सभाबाट बाहिर बस्नु पर्यो। संविधानमा हस्ताक्षर गर्न पनि हामी जान सकेनौँ। हामी आन्दोलनरत थियौँ। हामीले संविधान यसरी बनाऊ, विगतमा भएका सहमति र सम्झौता अनुरूप बनाऊ, तिमीले विभिन्न जाति समुदायसँग गरेका सहमतिहरू अनुरूप बनाऊ। यो संविधान बनेको देश संविधान विहीनताको अवस्थामा थिएन। देशमा कुनै न कुनै संविधान थियो नै। संविधान निर्माण भइरहँदा पनि अन्तरिम संविधान 2063 कार्यान्वितै थियो। तर हामीले के खोजेका थियौँ भने देशका प्रत्येक तह तबका निकायका व्यक्तिले यो राज्य मेरो भन्ने अनुभूति गरून् भन्ने कुराका लागि संस्थागत गर्न संविधान सभाबाट बनाइएको संविधानमा सबैको पहुँच, पहिचान र प्रतिनिधित्व सुरक्षित गरिदियो। त्यो मार्फत देशका प्रत्येक जनताले यो संविधान मेरो हो, यो देश मेरो हो भन्ने अपनत्वता ग्रहण गर्दछ। त्यो अपनत्वताको लागि विगतका सम्झौतालाई आधार टेकेर, संविधान सभामा भएका निर्णयहरूलाई आधार टेकेर संविधान बनाऊ, न कि फास्ट ट्र्याक, सुपर फास्ट ट्र्याकको नामबाट 4 जना मात्रले हस्ताक्षर गरी तयार पारेको 16 बुँदेको स्पिडमा संविधान बनाऊ। उहाँहरूले त्यही गल्ती गर्नुभयो। तत्पश्चात यो संविधानसँग फरक मत राख्ने
खैर, अब हिजो वार्ता भएको के हो?
हिजो वार्ता भयो, 3 घण्टा 4 घण्टा नै वार्ता भयो। तपाईलाई 3 बजेदेखि सुरु भयो, पछि 5 बजे प्रचण्डजी पनि त्यो वार्तालाई जोइन गर्नुभयो। त्यो भरि हामी आफ्ना 11 बुँदेप्रति केन्द्रीकृत हुन उहाँहरूलाई अनुरोध गरिरह्यौं। तर 11 बुँदेप्रति उहाँहरूले चाहिँ यो ठिक छ, त्यो ठिक छ भनेर भनिराख्नुभयो। तर समग्रमा हामीले फिल गरेको के हो भने नेपाली कांग्रेस र ए माओवादीले आफैले प्रस्तुत गरेको त्यो दुईटा संशोधन विधेयक, एउटा समानुपातिकता सम्बन्धी र अर्को तपाईलाई निर्वाचन क्षेत्र सम्बन्धी, त्यो दुईटै अपुरो र अपूर्ण छ भनेर स्वीकार गर्नुभयो, एउटा उपलब्धि। दोस्रो उपलब्धि भनेको वर्तमान सीमाङ्कनलाई परिमार्जन नगरिकन समस्याको समाधान हुँदैन भन्ने कुरा पनि उहाँहरूले स्वीकार गर्नुभयो। यो दोस्रो उपलब्धि। दुईटा उपलब्धि उहाँहरूसँग हामीले सुन्न पायौं, अनुभव गर्न पायौं वार्ताको मार्फतबाट। यति चाहिँ हिजोको वार्ताको उपलब्धि भयो। र आज बस्ने संसदको बैठक फेरि तपाईलाई त्यही दुईटा संशोधन विधेयकलाई अगाडि बढाउने कि भन्नेतिर केन्द्रित नहोस् भनेर स्थगित गर्न चाहिँ उहाँ आवेदन गर्नु, एउटा समानुपातिकता सम्बन्धी संशोधन विधेयक र एउटा समान जनसंख्या सम्बन्धी संशोधन विधेयक। समान जनसंख्याको आधारमा निर्वाचन क्षेत्र
एउटै संशोधन विधेयकका दुईटा विषय,
विधेयकै दुईटा छन्, विषय पनि दुईटा छ, विधेयक पनि दुईटा दर्ता गराउनु भएको छ उहाँहरूले। त्यो दुईटै अपुरो र अपूर्ण छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 11 बुँदे माग पत्रका विपरीत छन्। तसर्थ त्यसलाई साँच्चै परिमार्जित गर्नुहुन्छ भनेर एउटा स्वीकारोक्ति, त्यो उपलब्धि लिन सकिन्छ। अर्को उपलब्धि भनेको तपाईलाई के भन्छ, सीमाङ्कनको कुरोमा, जसको बारेमा उहाँहरूले गृहकार्य त गर्नु भएको छैन, तर वर्तमान सीमाङ्कनले समस्यालाई झन जटिल बनाएको छ।
सीमाङ्कन एकछिनमा जाउँ, यो निर्वाचन क्षेत्र निर्धारणको कुरा छ नि, यसमा के हो? काङ्ग्रेसले चाहेको के, सत्तासीन दलहरूले चाहेको के, तपाईँहरूले चाहेको के?
हामीले त स्पष्टता साथ के भनेका छौँ भने सीमाङ्कन कि निर्वाचन क्षेत्र सोध्नुभयो?
निर्वाचन
निर्वाचन क्षेत्र समान जनसङ्ख्याको आधारमा दुनियाँमा कहीँ कतै पनि गएर पत्ता लगाउनुहोस्, जनप्रतिनिधि भनेको जनताको हुन्छ, ढुङ्गा इँटा पत्थर रुख बिरुवाको हुँदैन।
भारतमा धेरै समय अगाडि छैन भएको निर्वाचन, कोही नेता
बाट जहाँ कहीँबाट कपी गर्ने त आफ्नो प्रतिकूल हुँदा त्यसलाई कपी नगरिदिने र पछि चाहिँ फलानु देशमा चलन छ नि भनेर हामीलाई पनि नेताजीहरूले बैठकमा भन्ने गर्नु
छिमेकी भएको नाताले भारतसँगै
त्यही छिमेकीलाई बिहानदेखि बेलुका गाली गर्ने, तर त्यसकै कुनै तपाईँलाई आफ्नो अनुकूल चिज छ भने कपी गर्ने र भारतमा त छ नि भनेर तपाईँलाई दृष्टान्त दिने। मैले सपाट कुरो र जनताले बुझ्ने कुरो भनेको के हो भने जनप्रतिनिधि जनताको हुन्छ, रुख बिरुवा पत्थरको हुँदैन। मैले निवेदन गर्न खोजेको थिएँ र जनताको प्रतिनिधि चुन्नको लागि साँच्चै पनि समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चुनिनु पर्दछ, एउटा तर्क। अर्को तर्क, हाम्रो देश साँच्चै भौगोलिक विशिष्टताले भरिएको छ। त्यो भौगोलिक विशिष्टता कर्णाली अञ्चलको हकमा हामी पनि पछिल्लो संविधान 2063 अनुसार स्वीकार गरेकै थियौँ, सम्मानित सर्वोच्च अदालतले पनि स्वीकार गराएकै हो र अझै पनि त्यसलाई भौगोलिक विशिष्टता राखेर बाँकी समान जनसङ्ख्याको आधारमा गरौँ न भनेर हाम्रो अडान, तर सत्ता पक्षको नेपाली काङ्ग्रेस हात पुराना संरचनाहरू भत्किने प्रचलित तपाईँलाई मान्यता छ। जिल्ला अझै पनि तपाईँलाई उहाँहरूले के लेख्नु भएको छ भने
अब होइन, कतिपय कुरा त फलो गर्दा के बिग्रियो र महेन्द्रले गरे पनि जसले गरे पनि तपाईँहरूले महेन्द्रकै पालामा बनाइएका सदरमुकामहरूबाट सेवा केन्द्र अलिकति माथितिर एउटा इन्टिटी मात्रै ल्याउँदा नि आपत्ति जनाउनु भएको छ। त्यतिखेर
सदरमुकामहरू त तपाईँलाई छँदैछ, त्यो फेरि तपाईँलाई सङ्घीय संरचनाले चुन्ला नचुन्ला तिनका अधिकारका कुरा हुन्, तर जिल्ला चुन्ने नचुन्ने अधिकार त हामीसँग अहिले निहित छ र आवश्यकता छ जिल्लालाई इकाइ मानेर काम
संविधान बनाउँदा अब जिल्ला 75 जिल्लाको संरचना हुनु हुँदैन भन्ने मोर्चाको स्पष्ट अडान थियो।
निर्वाचन क्षेत्र तोक्दा तपाईँलाई जिल्लालाई इकाइ मान्नु हुँदैन। केही दिनसम्म त जिल्लाका ती छनकहरू रहिरहनेछन्, नरहने होइन, तर बिस्तारै हामीले यसलाई विस्थापित गर्नुपर्दछ। अब देश सङ्घीयतामा गइसक्यो, फलानो सङ्घ हो भनेर चिनिनु पर्दछ। अहिले पनि जिल्लालाई हामीले मान्यता राखिआयौँ भने समस्या झन् रुकुमलाई पनि टुक्राइएको रहेछ, नवलपरासीलाई पनि टुक्राइएको रहेछ, अर्थात् त्यो इकाइ मान्दा आफैमा जटिलता बोध हुन्छ। तसर्थ हामीले के भन्ने गरेका छौँ भने सिधा र सिधा समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाऊ, भौगोलिक विशिष्टता 1 इन्च जमिन पनि 1 नम्बर प्रदेशबाट अन्य सर्दैन। यो 1 नम्बर प्रदेशका अविभाज्य अङ्ग हुन्। स्वयं प्रधानमन्त्रीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले 3 महिने आयोग त्यसले परिमार्जन जस्ता कुराहरू स्वीकार गर्छन् र स्वयं प्रधानमन्त्री निर्णयको मसी सुक्न नपाउँदै होइन अविभाज्य अङ्ग परिमार्जित हुँदै हुँदैन भनेर अड्डी कस्छन्, कसरी पत्याउने हो? हिजो पनि थुप्रै आयोग र समितिहरू
भाषण हेर्ने हो भने त तपाईँको पार्टी सद्भावना पार्टीको अध्यक्षज्यूको बारेमा पनि त्यस्तै कुरा उठ्छ।
कुन भाषण हो? एकचोटि स्मरण गरौँ न। सद्भावना पार्टीको अध्यक्ष राजेन्द्र महतोले यो देश विरोधी कुनै भाषण गरेको होला, अखण्डता विरुद्ध कुनै भाषण गरेको होला, त्यस्तो भाषण गरेको त हामीले सुन्न पाएका छैनौँ, कार्यकर्ता भएका नाताले पनि सुन्न पाएका थिएन होला। हो, उहाँले शालीनतापूर्वक
म यहाँ व्यक्तिमा जानुभन्दा पनि अहिलेको परिस्थिति बिग्रिनेमा अलिकति व्यक्तिगत भूमिका हुन्छ नि, जिम्मेवारी प्रस्तुत गर्ने कि अलिकति चर्किएर प्रस्तुत हुने भन्ने कारणहरूले पनि पारिरहेछ अलि समस्या। तपाईँलाई लाग्छ?
त्यो स्वीकार गरेको छु मैले पनि। हामी एउटा कार्यकर्ताको नाताले हेर्ने गरेका छौँ। कहिले हाम्रो मानव श्रृङ्खलालाई माखे साङ्लो भनिँदो रहेछ, कहिले हाम्रो प्रदेशलाई हाम्रैलाई लक्षित गरेर जिस्क्याउने पाराले धोती प्रदेश भनेर भनिँदो रहेछ, कहिलेकाहीँ त हामीलाई जनावर भनेर भनिँदा रहेछन्। त्यस्ता ती कटु वाक्यहरूले हाम्रा कार्यकर्तालाई उत्तेजित बनाउँछन्। यो परिस्थिति बिगार्ने खेल भएकै हो र यो खास गरेर नेकपा एमाले, त्यसका प्रधानमन्त्री, त्यसका शीर्ष नेताहरूले गर्ने गरेका छन्। हिजो त हुँदा हुँदा कस्तो भयो भने शान्तिपूर्ण रूपले हामी पछिल्लो धेरै दिनदेखि अर्थात् आश्विन 6 गतेदेखि नै सीमानाका धरना बसिरहेका छौँ। विराटनगरका कार्यकर्ताहरूबाट
आपूर्ति गराउने काम राज्यको सरकारको हो कि
हो।
अनि नाकामा तपाईँहरू अवरोध गर्नुहुन्छ अनि सुरक्षा निकाय हेरेर बस्न सक्छ?
तपाईँलाई एउटा के निवेदन गरौँ भने नि, हाम्रो आन्दोलन भनेको सिधा र सिधा राज्यको विरुद्ध हो, सरकारको विरुद्ध हो, कुनै भूगोल विशेषका जनता, कुनै जात विशेषका जनतासँग होइन, तिनका विरुद्ध पनि होइनन्। हामी तपाईँलाई पहिला साँच्चै श्रावण 31 गतेदेखिको हाम्रो आन्दोलनलाई हेर्ने हो भने हामीले आम हडताल मात्र घोषणा गरेका थियौँ। हाम्रो आम हडताल राजमार्ग केन्द्रित थियो, सहर र गाउँ केन्द्रित थियो।
40 दिनपछि कति पछि
तर राज्यले के गर्यो भने सबै ठाउँमा कर्फ्यू लगाउँदै गयो, तपाईँलाई दङ्गाग्रस्त क्षेत्र घोषणा गर्दै गयो, प्रदर्शनकारीलाई हान्दै गयो, मार्दै गयो, हत्या गर्यो, 40 जना भन्दा बढी व्यक्ति हत्या गरिए। तत्पश्चात हामी बाध्य भयौँ।
सुरक्षाकर्मीलाई मार्नु भयो नि तपाईँहरूले?
सुरक्षाकर्मीलाई हामीले मारेको होइन। यदा कदा तपाईँलाई के भन्छ कैलाली टिकापुरको घटना भएको हो, त्यसको छानबिन अपुष्टै छ। तर पनि हामीले
टिकापुर घटनाभन्दा अगाडि तपाईँको अध्यक्ष काङ्ग्रेसकै एकजना तत्कालीन सभासद, अहिलेका सांसद,
त्यो भाषणहरू हामीले युट्युबमा अझै पनि सुन्न पाउँछौँ, सुनेकै हौँ। त्यहाँ गएर तिमी सुरक्षाकर्मीलाई मार भनेर भनेकै छैनन् हाम्रा नेताले।
स्थिति उत्तेजक बनाएको त हो।
हाम्रा
पार्लियामेन्टमै इन्ट्रोड्युस
नेताहरूले त्यहाँका जनतालाई तिमीहरू आफ्नो अधिकारको लागि उठ, उठ्नुपर्छ, घरबाट निस्क भनेर साँच्चै तपाईँलाई उहाँहरूलाई आह्वान गरेको हो। तर अब तिमीहरूले नेपाली सेनालाई मार्नु, प्रहरीलाई मार्नु भनेर भनेका होइनन्। यी कुरा गृहमन्त्री, तत्कालीन गृहमन्त्रीले
घाइते भएको सुरक्षाकर्मी जसलाई उपचार गर्न लाँदा त्यस्ता पनि मारिएका छन्।
त्यसको छानबिन हामीले गर्यौं, छानबिन गरिरहेका छौँ। बरु आश्चर्य लाग्यो तपाईँले महोत्तरीको
एम्बुलेन्समा तोडफोड। आज बिहान तपाईँ बाराको परवानीपुरमा प्रेसको गाडी, कान्तिपुर पब्लिकेसन्सकै पत्रिका बोकिरहेको गाडी जलेको छ।
तपाईँलाई एउटा के निवेदन गरौँ भने नि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताहरू प्रहरी जस्तो अनुशासित छैन, नेपाली सेना जस्तो अनुशासित छैन। हामीले बच्चालाई पनि सिकाउँदा के भन्छौँ भने नि, अनुशासन सिक्नु छ भने प्रहरी र सेनासँग सिक। हेर, कमान्डरले शतक भन्दा दुईटै खुट्टा जोडिन्छ, गोरा फाट भन्दा दुईटै गोरा फट्याइन्छ। त्यस्ता अनुशासित संस्थाले त यो देशमा 56 जनालाई कुनै कसको आदेशबाट मारेका छन् अझै पत्ता लगाउन बाँकी छ। त्यस्ता अनुशासित संस्थाद्वारा हत्या गरिएका ती 56 जनाको विरुद्ध कुनै एकजना प्रहरीलाई पनि कारवाही भएको हामीले देखेका छैनौँ। हुँदाहुँदा हिजो लोकतान्त्रिक इतिहासमै शान्तिपूर्ण आन्दोलन गरिरहेको नेतृत्वकर्ता शीर्ष नेताप्रति, त्यो पनि एकजना 62-65 वर्षको वृद्ध नेताप्रति दुनियाँकै इतिहासमा कहीँ आक्रमण भएको थिएन। एकपटक मलाई याद छ, जनआन्दोलनताका गिरिजाप्रसाद कोइरालाको टाउको हुलम हुलमा फोडिएको थियो, टाउको फुटेको थियो, त्यो पनि धेरै निन्दनीय घटना थियो।
भएको छ नि गिरिजाप्रसाद कोइरालाको टाउको फुट्या छैन? गिरिजाप्रसाद कोइरालाको चाहिँ हुलम हुलमा, तपाईँको पार्टी अध्यक्ष राजेन्द्र महतोको चाहिँ जानी जानी ताकी ताकी
त्यही अर्जुनजी मैले निवेदन गर्नु, फेसबुकमा तपाईँलाई थुप्रै कार्यकर्ताहरूले फोटो खिचेर तपाईँलाई भिडियो नै अपलोड गरेका छन्। राजेन्द्र महतोलाई 2-3 जना कार्यकर्ताले गुटमुट्याएर सुरक्षा दिइरहेका छन् र प्रहरी निर्बाध लाठी प्रहार गरिरहेको छ। यस्तो अमानवीय घटना दुनियाँकै इतिहासमा बिरलै पाइन्छ। हामी शान्तिपूर्ण आन्दोलन गर्ने, हामी पनि आतंकवादी सरै बन्दुक लिएर आन्दोलन गरेको भए कसैले हामीलाई पनि
पेट्रोल बम ठाउँ ठाउँमा किन हानिन्छ त? शान्तिपूर्ण हो त्यो?
एकदम शान्तिपूर्ण। मैले तपाईँलाई भनिसकेँ, पेट्रोल बमको बारेमा र सबै बारेमा म भनिरहेको थिएँ। हाम्रो अनुशासनलाई पुलिस र सेनासँग त्यो के भन्छ तुलना गर्न मिल्दैन। जब हामी जिम्मेवारी लिएका छौँ, हामीद्वारा भएका गल्तीहरूको जिम्मेवारी हामीले लिएका छौँ, तर राज्यले गरेका गल्तीहरूको पनि जिम्मेवारी राज्यले लिनुपर्दछ।
जिम्मेवारी त लिनु पर्यो नि त तपाईँले आन्दोलन गर्ने।
अस्ति एउटा औषधिको ट्रक जलाइयो, हामीले जिम्मेवारी लियौँ, निन्दा गर्यौँ। अस्ति एउटा
अर्को म आउँछु, म तपाईँको पार्टीको अध्यक्ष पटक पटक मन्त्री हुनुभयो, उहाँ सरकारमा भएको बेलामा नेपालभरि गोली चलेको थिएन, कसैको टाउको फुटेको थिएन, कहीँ आन्दोलनमा चाहिँ बल प्रयोग भएको थिएन, यो भन्न सक्नुहुन्छ?
सकिन्छ। हामी सरकारमा हुँदा त्यस्तो कुनै आन्दोलन मलाई याद छैन र कुनै आन्दोलनलाई त्यसरी दमन पनि गरिएको थिएन जसरी अहिले दमन गरिँदैछ। हामी सरकारमा थियौँ, तर सरकारमा हुँदा हामीले दमन गर्नुपर्ने आवश्यकता पनि देखिएन।
तर हाम्रो विचारमा त सरकार त्यो हो, त्यो निरन्तरै छ। जो उहाँ मन्त्री भएको बेलामा होस्, तपाईँहरू अथवा तपाईँको अध्यक्ष मात्र किन, मधेसी मोर्चाका नेताहरू मन्त्री भएका बेलामा होस् या अहिले होस्, सरकारको शैली।
सद्भावना पार्टीको इतिहास हेर्ने हो भने 27 वर्षको हाम्रो यो राजनीतिक संगठनले हरेक गलतलाई गलत भन्ने गरेको छ, सहीलाई सही भन्ने गरेको छ।
अब
सही समयमा बोल्नु नै सद्भावना पार्टीको सुन्दरता हो। हामी सरकारमा हुँदा पनि यस्तो कुनै निर्मम बर्बर घटना भएको थियो होला भने हाम्रो इतिहास पल्टाएर हेर्नुहोस्, हामीले निन्दा र भर्त्सना गरेकै थियौँ। तर यस्तो घटना त दुनियाँकै इतिहासमा बिरलै पाइन्छ अर्जुनजी। एकजना 62 वर्षको शीर्षस्थ नेतालाई
अब यता आउँ, 62 वर्षीय नेतामाथि हिजो भयो, 100 वर्षका वृद्धहरूले ग्यास नपाएर समस्या झेल्नु परिरहेको छ। 5 वर्षका, 2 वर्षका काखे नानीहरूले समस्या झेल्नु परिरहेछ। यो चाहिँ मोर्चाले लिने कि नलिने यसको?
तपाईँको प्रश्नका विपरीत पछिल्लो 4.5 महिनादेखि आन्दोलन गरिरहेका छन्। हामीले आन्दोलनको सुरुवात गर्दा धान रोप्ने समय थियो, अहिले धान काट्ने समय भएर गहुँ छर्किने समय आयो। हामीले आन्दोलन थाल्दा श्रावण 31 गते यो मधेसमा 46 डिग्री सेन्टिग्रेडको गर्मी थियो, अहिले शीतलहर सुरु भइसक्यो। हामीले आन्दोलन थाल्दा त्यहाँ तपाईँ यो संविधान निर्माताका हामीले आन्दोलन गरेनौँ भने, हामीले आफ्ना माग संविधानमा राखेनौँ भने, संविधानमा हामीले आफ्नै अनुहार राख्न पाएनौँ भने भोलि मेरा सखा सन्तानहरूले पनि यही विभेदपूर्ण जिन्दगी जिउनु पर्नेछ। तसर्थ यो आन्दोलन हाम्रो बाध्यता हो, रहर होइन। कसैले जानेर आफ्नो मौसमी प्रतिकूलता, आर्थिक प्रतिकूलताका बावजुद आन्दोलन गर्छन्। आयोजन मात्र संयुक्त लोकतान्त्रिक मधेसी
म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँले मधेसको हित गर्न खोज्नु भएको, मधेसमा भएका जनताको
समग्र नेपालको हित गर्न खोजेको, त्यसैमा मधेस पर्छ।
त्यसमा मधेस लक्षित ठाउँका बालबालिका स्कुल जान नपाउने, उनीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित हुने कसरी हित हुन्छ?
पछिल्लो समयमा हामीले जब आन्दोलन हाम्रो लम्बियो, हामीले विद्यालय खोलिदिएकै हो। अर्जुनजी, एउटा कुरो के छ भने
ठाउँ ठाउँमा फेरि एक दिन कुन ठाउँमा
स्थानीय समस्याले बन्द हुने गरेका छन्, त्यो विगतमा पनि बन्द भएका थिए। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संस्थागत निर्णय गरेरै विद्यालयलाई निर्बाध रूपले खोल्ने निर्णय गरेको हो। पहिले त बिहान पख थियो, शीतलहर पश्चात तपाईँलाई स्थानीय निर्णय गरेर अब दिउँसो पनि विद्यालय चलि नै रहेको छ। म तपाईँलाई के निवेदन गरौँ भने नि, हामीले यो आन्दोलनको सुरुवात गर्दा हामीलाई के लागेको थियो भने हिजो हामी साथै आन्दोलन गरेका, राणा शासन विरुद्ध आन्दोलन गरेकाहरू हाम्रा बुवा पुर्खासँग, हिजो हाम्रै काका दाईहरूसँग यो देशमा बहुदलीय प्रजातन्त्रको लागि आन्दोलन गरेकाहरू र हिजो मसँगै कुममा कुम ठोकेर यो देशमा लोकतन्त्र गणतन्त्रको लागि जेल गएकाहरू, आन्दोलन गरेकाहरू आज सत्ता र सरकारमा छन्। हाम्रो आन्दोलन त तुरुन्त सुनिदेलान् भन्ने हामीलाई भ्रम थियो। 31 र 32 मात्र हामीले 2 दिनको आन्दोलन गरेका थियौँ, तर 32 गते दिउँसो आएर हामीले अनिश्चितकालीन गर्यौँ, जुन अनिश्चितकालीन अझै पनि यथावत छ। अनिश्चितकालीन गर्दा पनि हामीलाई के लागेका थियो भने हाम्रै सखाहरू, हामीसँगै हिजो आन्दोलनमा हिँडेकाहरू, मित्रहरू सत्ता सरकारमा छन्, हाम्रो कुरा छिटो सुनिदेलान्। तर यिनीहरू राजाभन्दा पनि आतताई निस्के, राणाभन्दा पनि क्रूर निस्के। एकजना पार्टीको शीर्षस्थ नेता, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको शीर्षस्थ नेताको टाउको फुटाउन पनि कम छोडेनन्, 56 जनाको सिना र टाउकोमा गोली ठोक्न पनि तपाईँलाई चुकेनन्। यसरी एउटा हत्यारा सरकारसँग हामीले युद्ध गरिरहनु परेको छ। आन्दोलन लम्बेको छ। आन्दोलन सुरु गर्दा हामीले आम हडताल गरेका थियौँ।
तर तपाईँहरूको आन्दोलन पनि आमतौरमा हेर्दा शान्तिपूर्ण छ, एकदम राम्रो छ। आन्दोलनको जुन मिनिमम राजनैतिक दलहरूले गर्ने प्रदर्शनको न्यून जुन नर्म्स हुन्छ त्यो भित्र छ भनेर त कसैले भन्दैन।
भन्न सकिन्छ।
तपाईँले हाम्रो 4.5 महिनाको आन्दोलनका फुटेजहरू हेर्नुहोस् भने आश्विन 3 गतेको,
पत्रिकाहरूमा पेट्रोल बम फ्याँकेको उ गरेको त्यो देखिरहेको छ।
म तपाईँलाई भनौँ, आश्विन 3 गते जुन दिन संविधान जारी भइरहेको थियो, काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू दीपावली मनाइरहेका थिए राजधानी इतरका जिल्लामा। हाम्रो मधेसका 25 लाख भन्दा बढी चित्कार लगाइरहेका थिए। मङ्सिर 7 गते जुन दिन हाम्रो 100 दिन पुगेको थियो आन्दोलनको, त्यो दिन एकसाथ 50 लाख भन्दा बढी जनता मधेसका आफ्नै घर नजिकको चोक चौरामा उभिएर 5 मिनटको मौन धारण गरिरहेका थिए। यी र यस्ता हाम्रा प्रकृतिहरू दुनियाँको इतिहासमा बिरलै पाइन्छ। त्यही भएर शान्तिपूर्ण आन्दोलनको योभन्दा अनुपम स्वरूप विश्वमै हेर्न तपाईँलाई खोज्नै पर्दैन।
अब ट्रकमा आगो लगाइन्छ औषधिको, अनि त्यहाँबाट यो गल्ती भयो भन्नुहुन्छ,
त्यो त मैले अनुशासनको कुरो गरिहालेँ,
भन्नुहुन्छ। अब अन्तिममा म आउँदैछु।
हामीले आफ्नै
तपाईँ 5वटा जिल्ला अहिले सबभन्दा बढी विवादमा देखिएको हो, सबै त्यही भन्छन्,
हो। झापा मोरङ सुनसरीलाई हामीले 2 नम्बर प्रदेशमा र कैलाली कञ्चनपुरलाई 7 नम्बर प्रदेशमा हामीले राख्न खोजेका हौँ।
कसरी टुङ्ग्याउने?
त्यो 5वटा जिल्ला। अर्को तपाईँलाई
हिजो विराटनगर बाहेक तपाईँ वीरगञ्जमा आन्दोलन गरेर झापा मोरङ सुनसरीको निर्णय कसरी गर्ने?
कस्तो छ भने नि, यो प्रश्न साँच्चै थुप्रै ठाउँमा आउँछ। झापा मोरङ सुनसरीमा आन्दोलन मध्यम छ, त्यही भएर त्यहाँका जनता चाहँदैनन्। आन्दोलन क्षति भएपछि मात्र हेरिने चिज होइन, हामीले आफ्नै चस्मा फेर्नु पर्यो। जहाँ मान्छे मर्छ ती आन्दोलन भयो, जहाँ तपाईँलाई के भन्छ कर्फ्यू लगाइन्छ ती मात्र आन्दोलन भयो भन्ने कुरो छैन। असभ्य सरकारले हेर्ने चस्मा यस्तै हो। तर सभ्य हेर्ने हो भने त्यहाँका अधिकांश आदिवासी जनताले मागेको प्रदेश भनेको मधेसमा 2वटा प्रदेश र तपाईँलाई राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन अनुरूपको प्रदेश, पहिचान र सामर्थ्य आधारको प्रदेश। अर्थात् त्यसरी हेर्ने हो भने झापादेखि कञ्चनपुरसम्म दुईटा प्रदेश, जसमध्ये झापादेखि पर्सासम्म एउटा, नवलपरासीदेखि कञ्चनपुरसम्म दोस्रो प्रदेश हो। त्यसको लागि आन्दोलनका प्रकृतिहरू जहाँ क्षति भएको छ त्यहाँ हेर्ने।
होइन, मैले नबुझेको कुरा नि, अब झापालीले आन्दोलन गर्नु पर्यो नि, म त यो प्रदेशमा बस्दिनँ, म 2 नम्बरमा जान्छु भनेर बाहिर कर्णालीको मागको लागि झापामा आन्दोलन गर्ने भने के हुने?
झापामा होइन, झापाका जनता आन्दोलित छ, मैले त्यही भन्न खोजेको थिएँ।
सुन्नुभयो भने
झापाका जनता, मोरङका जनता, भिजिबल भनेको सरकारले लगाएको चस्माबाट भिजन देखिने, हत्या भए पश्चात, मारिनु पश्चात
भिजिबल हुनु पर्यो नि, भिजिबल हुनु मिडियामा आउँछ, छाउँछ। तपाईँको नेताहरू जनकपुर कति जानुहुन्छ, वीरगञ्ज कति जानुहुन्छ, भैरवा कति जानुहुन्छ, नेपालगञ्ज कति जानुहुन्छ र झापा कति पुग्नु भयो, त्यहीबाट पनि थाहा हुन्छ,
होइन, सबै ठाउँ झापा पनि पटक पटक गइया हो, नगइएको होइन।
त्यहीबाट थाहा हुन्छ।
वीरगञ्जको जिम्मेवारी पाइएको थियो, राजेन्द्र महतोजीलाई वीरगञ्जको जिम्मेवारी दिइएको थियो मोर्चाबाट, तसर्थ वीरगञ्जमा लामो समय बस्नुभयो। पछि मोरङको जनताले इच्छा व्यक्त गरे, हिजो मोरङ पुग्नुभयो।
आज कुरा मिल्छ
कुरो अब सद्भावना पार्टी यस्ता काइते र कायर सरकारसँग कहिले वार्ता गर्दैन। सद्भावना पार्टी अब यो हिजोको राजेन्द्र महतोवाला घटनाको लागि सरकारले क्षमा नमागुन्जेल म यहाँ एनाउन्स गर्न चाहन्छु, सरकारसँग वार्ता नगर्ने।
सरकारसँग वार्ता नगर्ने?
अब सद्भावना पार्टी वार्तामा बस्दैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि हामी आग्रह गर्दैछौँ, सायद संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि अब यो हिजोको राजेन्द्र महतोवाला घटनामा क्षमा नमागुन्जेल हामी वार्तामा बस्दैनौँ। वार्ता वार्ताको लागि हुनु हुँदैन, वार्ता निष्कर्षको लागि हुनुपर्दछ र वार्तामा भएका कुराहरू पूरा गर्नको लागि हुनुपर्दछ। एकसाथ हामी
सद्भावना पार्टीको नेताको रूपमा होइन, अब मधेसी मोर्चाको नेताको रूपमा तपाईँले भागले भइहाल्यो नि।
हुँदैन। सद्भावना पार्टीको कार्यकर्ता हौँ, तसर्थ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग आबद्ध छौँ। हामी अब वार्तामा सरकारले क्षमा नमागुन्जेल बस्दैनौँ।
हस्त, आइदिनु भयो, धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।